आज अलिकति स्पेक्ट्रोस्कोपीको कुराकानी गरौँ। हामीलाई थाहा छ मोलिकुलको प्रोपर्टिजहरू, धेरै प्रोपर्टिजहरू चाहिँ स्पेक्ट्रोस्कोपीको हेल्पले थाहा भएको हो। मोलिकुलर लेभलमा अननोन फ्याक्ट्सहरू, अनसल्भ इस्युजहरू सल्भ हुँदै गएको 100 वर्षभन्दा बढ्ता भयो। त्यो चाहिँ स्पेक्ट्रोस्कोपीको हेल्पले हो। Atomic spectroscopy, molecular spectroscopy, molecular भित्र पनि एकदमै इम्पोर्टेन्ट कुराहरू छ। इलेक्ट्रोनिक ट्रान्जिसन छ भने त्यहाँ भाइब्रेसनल ट्रान्जिसन पनि हुनसक्छ, भाइब्रेसनसँग रोटेसन ट्रान्जिसन कपल भएर आउन सक्छ है। मुख्य कुरा चाहिँ मोलिकुल कस्तो टाइपको छ, कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यस्तै मोलिकुलको बारेमा धेरै जानकारीहरू स्पेक्ट्रोस्कोपीले दिएको हो भने सब एटमिक पार्टिकल अथवा एटमिक पार्टिकल को बारेमा चाहिँ नि धेरै जानकारीहरू, धेरै नयाँ इस्युजहरू सल्भ गरेको चाहिँ स्क्याटरिङले हो। त्यसैले स्क्याटरिङ एक्सपेरिमेन्ट र स्पेक्ट्रोस्कोपी एकदमै इम्पोर्टेन्ट छ, खास गरी फिजिक्स, केमिस्ट्री, इभन मेडिकल साइन्सको स्टुडेन्टहरूको लागि। अब अहिले त धेरै एप्लिकेसन्सहरू, लेजरको एप्लिकेसन्सहरू आइरहेको छ, विभिन्न कुराहरू छन्। आज चाहिँ मैले एकदमै सिम्पल डायएटमिक मोलिकुलको स्पेक्ट्रोस्कोपीको कुरा डिटेलमा डिस्कस गर्छु। त्यसमा मैले डायएटमिक भन्ने बित्तिकै सबभन्दा सिम्पलेस्ट डायएटमिक मोलिकुल भनेको S2 भयो होला, त्यस्तै O2, N2 यस्तोहरू भयो होला। त्योभन्दा अलिकति जस्तै HCl टाइपको, CO टाइपको अथवा even larger molecule, relatively larger inorganic मोलिकुलहरूको पनि स्पेक्ट्रोस्कोपीको कुराकानी गर्छु। त्यसमा सबभन्दा पहिले डायटमिक मोलिकुललाई बुझ्नको लागि हामीले कस्तो खालको ट्रिटमेन्टहरू गर्दै गयौँ। सबभन्दा पहिले क्लासिकल मेकानिक्सले केही डिल गर्न थाल्यो, त्यसपछि त्यसलाई हाई प्रिसिजन लेभलसम्म सल्भ गरेन। त्यसैले हार्मोनिक ओसिलेटर एन्ड हार्मोनिक ओसिलेटरको कन्सेप्ट इन्ट्रोड्युस गरियो। त्यसले लोवर एनर्जी लेभल मात्रै होइन कि हायर एनर्जी लेभलको पनि स्पेसिङको कुराकानी, इनर्जी एब्जर्ब हुने र रिलिज हुने कुराकानी सही सही गर्न थाल्यो। एउटा कुरा चाहिँ नि मैले यहाँनिर के भने हामीलाई के थाहा छ भने अर्बिट इलेक्ट्रोन भ्यालेन्स सेलमा छ भने त्यो इलेक्ट्रोन चाहिँ क्वान्टाइज हुन्छ, क्वान्टाइज हुन्छ र त्यसले बनाउने अर्बिटहरू चाहिँ स्टेसनरी अर्बिट हुन्छ है। इनर्जी इलेक्ट्रोनले एब्जर्ब गरिदियो भने ऊ हायर एनर्जी लेभलमा जान्छ, तर त्यहाँ पनि त्यो उसले स्टेसनरी अर्बिट बनाउँछ, इनर्जी क्वान्टाइज हुन्छ। इनर्जी लुज गर्यो भने पनि इनर्जी क्वान्टाइज हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। अब यसलाई चाहिँ अब फिज्जा काप्राले एउटा बुक लेख्नुभएको छ, डान्सिङ उली मास्टर भन्ने। त्यो बुकमा एकदमै रमाइलोसँग स्पेक्ट्रोस्कोपीको कुराकानी ठाउँ ठाउँमा उहाँले गर्नुभएको छ र उहाँले लेख्नुभएको छ डान्सिङ मोलिकुल्स भनेर लेख्नुभएको छ, dancing diatomic molecule, beautiful dance by diatomic molecule। खास गरी डायटमिक मोलिकुलले डान्सिङ पेयर जस्तो डान्स गर्ने गर्छ है। त्यसमा उसको डिग्रिज अफ फ्रिडम चाहिँ different different degrees of freedom हुन्छ, जुन मोलिकुलर लेभलको डान्स चाहिँ अमेजिङ डान्स हुन्छ। त्यसैले मैले यो आजको यो टकको टाइटल पनि फिजिक्स अफ डान्सिङ पेयर भनेर राखेको छु, जुन हाम्रो अहिलेको एक्जिस्टिङ एमएससी फिजिक्स स्टुडेन्टहरू को सन्दर्भमा चाहिँ यो सेकेन्ड सेमेस्टरमा काम लाग्छ, फर्स्ट सेमेस्टरमा पनि कन्सेप्ट काम लाग्छ, बिएससीमा स्पेक्ट्रोस्कोपी कन्सेप्ट काम लाग्छ। खास गरी केमिस्ट्रीमा त एकदमै केमिस्ट्रीमा स्पेक्ट्रोस्कोपी एक्सटेन्सिभली युज हुन्छ, एक्सपेरिमेन्टमा पनि, ल्याबमा पनि र थ्योरीमा पनि। केमिस्ट्रीको स्टुडेन्टको लागि, इभन मेडिकल साइन्सको स्टुडेन्टको लागि पनि यो टक, यसमा हामी धेरै चाहिँ फाउन्डेसन, थियोरिटिकल फाउन्डेसनको कुराकानी गर्छौँ, त्यसको एप्लिकेसनतिर पनि जान्छौँ। डायटमिक मोलिकुललाई हामी फोकस गर्छौँ।
Physics of dancing pair of molecule, यसलाई हामी फोकस गर्छौँ। अब हामीलाई थाहा छ डायटोमिक मलिकुल, अघि मैले भने यिनीहरू धेरै डायटोमिक मलिकुलहरू हुन्छन्। स्टेबल मलिकुलहरू हामीलाई थाहा छ, hydrogen H2, nitrogen, fluorine, oxygen, iodine, chlorine, यस्तै ब्रोमिन। र यो खास गरी यो एउटा sentence, have no fear of ice cold beer, यसको फर्स्ट लेटरबाट स्टेबल डायटोमिक मलिकुलहरू आउँछ सम्झिनको लागि। त्यस्तै अलिकति हामी एकदमै यो होमोन्युक्लियर स्पेसिसतिर मात्रै नगइकन अलिकति फरक फरक खालको HCl, HO, यिनीहरूको अब एटमिक नम्बर फरक फरक छ है। यिनीहरूको डान्स चाहिँ, यो पेयरको डान्स चाहिँ अमेजिङ डान्स हुन्छ है। यहाँनिर हुने पोसिबल डिग्रिज अफ फ्रिडम, त्यो सबै कुराकानी हामी यहाँ गर्छौँ। खास गरी हामी भाइब्रेसनल र रोटेसनलको कुराकानी हामी यहाँनिर गर्छौँ। ओके, एउटा कुरा, यो जब एटम मात्रै हुँदाखेरि त न्युक्लियस एउटा मात्रै हुने भयो। न्युक्लियस एउटा मात्रै हुँदाखेरि इलेक्ट्रोनिक कन्फिगरेसनहरू, इलेक्ट्रोन भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले त्यसले इनर्जी एब्जर्ब गर्यो अथवा रिलिज गर्यो भने हाम्रो एटमिक स्पेक्ट्रा त्यसलाई भन्छौँ र त्यो चाहिँ इलेक्ट्रोनिक ट्रान्जिसन हो, त्यो हामीलाई थाहा छ। र रियलिस्टिक केसमा इलेक्ट्रोनिक ट्रान्जिसन मात्रै भएको प्योर केस चाहिँ नेचरमा हामीले एकदमै रेयर पाइन्छ, थोरै 0.001% transition are atomic type transition, large एटमहरूको transition देखिन्छ नेचरमा। नेचरमा भनेको हाम्रो अर्थको सर्फेसमा मात्रै होइन, सनमा मात्रै होइन, सनको इन्टेरियर पार्टमा मात्रै होइन, डिस्टेन्स अरू स्टारहरूमा पनि, ग्यालेक्सीहरूमा पनि, इन्टरग्यालेक्टिक मिडियम, इन्टरस्टार मिडियम जहाँ पनि त्यहाँनिर extremely dilute gases of hydrogen and helium हुन्छ। त्यो बाहेक अरू मेटालिसिटी हाई भएको रिजन पनि हुन्छ, जहाँ चाहिँ हामीले हेऱ्यो भने एटमिक ट्रान्जिसन चाहिँ अथवा प्योर इलेक्ट्रोनिक ट्रान्जिसन चाहिँ थोरै हुन्छ, डोमिनेट गर्छ भाइब्रेसनल ट्रान्जिसन र अझ चाहिँ नि रो भाइब्रेसन ट्रान्जिसनले डोमिनेट गरेको हुन्छ। त्यस्तै इलेक्ट्रोनिक ट्रान्जिसन पनि कपल भएर आएको हुन्छ। त्यसको कुराकानी हामी आज गर्छौँ। अब यो फन्डामेन्टल कुरा हामी सबैलाई थाहा छ, त्यही पनि मैले यो स्लाइडमा रिपिट गरेँ। White light is composed of 7 different wavelengths. अब यसरी यो प्रिज्मले डिस्पर्स गराइदियो भने यसलाई हामी स्पेक्ट्रा भन्छौँ है। त्यस्तै हामीले सपोज चाहिँ प्योर यस्तो स्पेक्ट्रा लियौँ भने त्यसलाई कन्टिन्युस स्पेक्ट्रा भन्छौँ। प्रिज्मबाट सोर्स अफ लाइट छ, यहाँ व्हाइट लाइट छ, कन्टिन्युस स्पेक्ट्रा भन्छौँ। र व्हाइट लाइटको सोर्सको बिचमा हामीले कोल्ड ग्यास अथवा क्लाउड अफ ग्यास राखिदियो भने यो ग्यासमा के एलिमेन्ट छ, यसले कति फ्रिक्वेन्सीलाई एब्जर्ब गर्छ, यसले एब्जर्ब गर्ने टिपिकल फ्रिक्वेन्सिजहरू चाहिँ यो कन्टिन्युम स्पेक्ट्रामा मिसिङ लाइन्स भएर आउँछ। That is called dark line, that is called भनेको यो पर्टिकुलर यहाँनिरको फ्रिक्वेन्सी चाहिँ यो क्लाउड अफ ग्यासले एब्जर्ब गर्यो, यहाँको पनि एब्जर्ब गरेछ, यहाँको पनि गरेछ। यसरी यो छवटा डिफ्रेन्ट फ्रिक्वेन्सिजहरूलाई यसले एब्जर्ब गरेछ है यो ग्यासेसले। त्यस्तै हामीले सपोज चाहिँ यो सोर्सलाई राखेनौँ, क्लाउड अफ ग्यास मात्रै छ, यो ग्यासले इमिट गरेको इमिसन स्पेक्ट्रा हामीले हेऱ्यौँ भने ब्याकग्राउन्डमा कन्टिन्यू हुँदैन, यस्तो खालको लाइनहरूलाई हामी चाहिँ इमिसन लाइन्स भन्छौँ। यसलाई हामी डार्क लाइन्स भन्छौँ, यसलाई हामी कन्टिन्यममा सुपरइम्पोज भएको डार्क लाइन्स भन्छौँ। एक्सपेरिमेन्ट गर्दाखेरि ल्याबमा हामीले कन्टिन्युमको कहिलेकाहीँ हेल्प लिन्छौँ, कहिलेकाहीँ कन्टिन्युमको हेल्प लिँदैनौँ है। नम्बर अफ लाइन्स, यो सिम्पल लाइन्सहरू मैले यहाँ सेयर गरेँ। त्यस्तै यो एउटा एक्ज्याक्ट स्केलमा त होइन, तर पनि मोरलेस क्वालिटेटिभ स्केलमा हामीले डिफ्रेन्ट मलिकुलहरूको है, डायटोमिक टाइपकै मलिकुलहरूको सिओ दुईवटा एटम छ कमसेकम। अब न्युक्लियसको नम्बर अलिक बढ्ता हुने बित्तिकै न्युक्लियस एउटा कुनै मलिकुलमा दुईटा छ अथवा तिनवटा छ, यसको मतलब चाहिँ nucleus is heavier than electron भनेको त्यो तिनवटा न्युक्लियसले तिनवटा चाहिँ पावर सेन्टर भनौँ, तिनवटा ठाउँले रिजिड लोकेसन चाहिँ उसले राख्ने गर्छ। त्यसैले त्यो न्युक्लियसको नम्बर बढ्ता हुने बित्तिकै अभियसली डाइपोल्सहरूको पनि फर्मेसन हुन्छ। ती डाइपोल्सहरू रोटेट हुन सक्छ अथवा हरेक इलेक्ट्रोनहरूको ट्रान्जिसनहरू मलिकुलभित्र चाहिँ भाइब्रेसनल किसिमले जान सक्छ। त्यसमा डिपेन्डेन्ट कुराहरू के के हो, कसरी जान्छ भन्ने खालको डिस्कसन आज हामी गर्छौँ। अब यहाँ हेरौँ त, डिफ्रेन्ट मलिकुलहरूको स्पेक्ट्रा यहाँ 2500 न्यानोमिटरदेखि 5200 न्यानोमिटरसम्मको स्केलमा प्लट गर्दा डिफ्रेन्ट मलिकुलको रेजिम, तिनीहरूको क्षेत्र चाहिँ फरक फरक क्षेत्रहरू छ। यहाँ ग्रिन एउटा मलिकुलको क्षेत्र हो, अर्को ब्लू चाहिँ अलिकति डिस्पर्स भएको पनि होला, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। Red carbon dioxide, carbon monoxide, nitrogen oxide and so on. त्यस्तै हामीले यो सिम्पल अर्ग्यानिक मलिकुलहरू इन्क्लुडिङ वाटर, वाटरको स्पेक्ट्रा हामीले हेऱ्यौँ भने अलिकति 3000बाट 11,000सम्म गयौँ न्यानोमिटर। अब 7000भन्दा माथि गइदियो भने चाहिँ इन्फ्रारेडतिर गयो है, वेभलेन्थ बढ्ता भयो भने इन्फ्रारेडतिर गयो, 7000भन्दा यता गयो भने चाहिँ नि यो चाहिँ भिजिबल स्पेक्ट्राभित्र पर्यो। त्यसैले यो ग्रे कलर भनेको यो कलर H2 H4को चाहिँ यो रिजनमा स्पेक्ट्रा देखिँदो रहेछ। त्यस्तै कसैको ब्यान्ड विड्थ भनौँ, स्मल ब्यान्ड देखिन्छ, कसैको ब्रोड ब्यान्ड देखिन्छ है। मैले एउटा सिम्पल एटमहरूको स्पेक्ट्राको रेन्ज कस्तो हुन्छ, कसैको कति हुन्छ, कसैको कति हुन्छ र वेभलेन्थको रेन्ज पनि कस्तातिर जान्छ। जस्तै यसमा अल्ट्राभायोलेटबाट सुरु भएको छ है, यता अल्ट्राभायोलेटबाट सुरु भएको छ, यहाँनिर अब येलोसम्म गएर 4500 येलोसम्म गएर यतातिर यतातिर इन्फ्रारेड रिजन छैन, यहाँ चाहिँ 7000 भन्दा बढ्ता रिजन छ। Okay, let's begin with a very simple formulation. Suppose तपाईसँग डायटोमिक मोलिकुल छ, भेरी सिम्पल डायटोमिक मोलिकुल। H2 को सट्टा अलिकति हामी HCl टाइपको इमेजिन गरौँ न, हाइड्रोजन र Cl भनेको न्युक्लाइको साइज चाहिँ डिफर गर्छ है। So you have two atoms, this is a diatomic molecule, and this is the center mass of these two mass distribution, and the spacing between the masses to the center mass is R1 and R2, and the spacing between these two masses is represented by R. यसरी हामीले एउटा सिम्पल डायटोमिक मोलिकुल, यसमा हामी के भन्छौँ भने होल सिस्टमको रिड्युस मास चाहिँ म्यु हो, यो दुइटाको reduce mass, mean bond length चाहिँ R naught, mean bond length. अब यो डान्स गरेर आउँछ अथवा यो चाहिँ डिफ्रेन्ट ट्रान्जिसनमा हुनसक्छ, तर त्यसको मिन लेन्थ चाहिँ are not भनेर हामीले यहाँ राख्यौँ, जुन फिगरमा हामीले आर देखाएको छौँ। R equals to R naught भइदियो भने चाहिँ त्यो लेन्थ चाहिँ मिन बन्ड लेन्थ। ओके, अब यसरी दुईटा मास छ, दुईटा मासको बिचमा स्प्रिङ लागेको छ, आर भन्ने स्प्रिङ लागेको छ, त्यो भाइब्रेट भइरहेको छ, यसको मिनलाई चाहिँ हामीले मिन बन्ड लेन्थ भन्यौँ। त्यो भाइब्रेसनलाई चाहिँ हार्मोनिक ओसिलेटर ले सुरुमा मोडेल गरियो, क्लासिकल मेकानिक्समा हार्मोनिक ओसिलेटरले मोडेल गरियो धेरै पहिलेदेखि। For a diatomic molecule with reduced mass mu and mean bond length R naught, the harmonic oscillator potential has the form this form. अब हामीले यसलाई नि रिड्युस मास सिस्टममा लगिसकेपछि एउटा रिड्युस मास दुईवटा मासको इक्विभ्यालेन्टको एउटै मास भयो, म्यु भयो। अब हामीले कुनै एउटा ठाउँमा हुनसक्छ यो M2 चाहिँ म्यासिभ छ, न्युक्लियसको स्ट्रङ छ अथवा म्यासिभ छ भने यसैनिर हामीले एउटा रिजिड वाल लगाइदियौँ। यो आर चाहिँ यो चाहिँ दुइटैलाई रिप्रेजेन्ट गर्यो, यो आरले चाहिँ स्पेसिङ रिप्रेजेन्ट गर्यो। Okay, let's say potential. Potential of this system, vibrating, oscillating spring को पोटेन्सियल हामीलाई थाहा छ, V equals to half kx square, k is spring constant. Okay, so x is r minus r naught, हामीलाई यो मिन बन्ड लेन्थ हो है। X is r minus r हामीले राख्यौँ। के भनेको हामीलाई थाहा छ, mu omega square. Omega is oscillation frequency and mu is reduced mass. If you consider simply mass, then you have to write m omega square. Okay, this is simply potential that obeys harmonic oscillator. Potential of harmonic oscillator. अब हामीलाई के थाहा छ भने त्यो हल्लिँदै हल्लिएन, एक ठाउँमै बस्यो, अनडिस्टर्ब मलिकुल छ है, यस्तो भाइब्रेट भइरहेको छैन, यस्तो भइरहेको छैन भने हामी V at mean bond length that is equals to 0 भन्छ, पोटेन्सियल 0 हुन्छ अथवा मिनिमममा गएर बस्छ, मिन बन्ड लेन्थमा पोटेन्सियल मिनिमम हुन्छ है। In this situation energy levels are described by harmonic oscillator problem quantum मेकानिक्समा हामीले सल्भ गरेका हुन्छौँ। त्यसैले अनडिस्टर्ब मलिकुल छ है, पोटेन्सियल मिनिमम छ, पोटेन्सियल टेन्ड्स टु 0 छ भने energy levels are described by E nu equals to nu plus half h cut omega. So for the lowest level energy is h cut omega by 2. यो हामीले बीएससीमा डेरिभेसन गरेको हुन्थ्यौँ, बुझेको हुन्थ्यौँ। अब यो हामीलाई थाहा छ, मलिकुलहरू हार्मोनिक ओसिलेटर जस्तो असिलेट भए, डायटमिक मलिकुल यसरी असिलेट भइदियो भने असिलेसन फ्रिक्वेन्सी अथवा क्यारेक्टरिस्टिक फ्रिक्वेन्सी चाहिँ ओमेगा बाई 2 पाई हुन्छ। यसरी असिलेट भयो भने हार्मोनिक ओसिलेटरमा यसरी इक्वल स्पेसिङ, इनर्जी लेभल चाहिँ इक्वल स्पेसिङमा हुन्छ, half, 3 by 2, 5 by 2, h cut 7 by 2, h cut omega. This equation gives equally spaced energy levels. Energy levels are equally spaced with characteristic frequency this one. है। अब भिगोरसली हामीले त मलिकुललाई तताउँदै गयौँ भने, एकदम हिटअप गऱ्यौँ भने अझै माथि जाला है। एकदमै लो पोटेन्सियलमा राख्यौँ अथवा लोमा गऱ्यौँ भने तलतिर यसरी बिस्तारै ओसिलेट होला। यसरी डायटमिक मलिकुललाई क्वान्टम मेकानिकली हार्मोनिक ओसिलेटर जस्तो एज्युम गरेर हामीले बुझेका छौँ। तर प्रब्लम के आइदियो भने यो डायटमिक मलिकुल नेचरमा अथवा अर्थमा भनौँ अथवा हाम्रो रुममा अथवा भनौँ सनको सर्फेसमा, सनको सेन्टरमा अथवा अरू स्टारहरूमा अथवा ल्याबमा हामीले रियलिस्टिक सिचुएसनमा हेर्ने हो भने त्यहाँनिर टेम्परेचर चाहिँ एक्ज्याक्टली कन्सट्यान्ट हुँदैन, टेम्परेचर फ्लक्चुएट गर्छ, थोरै भए पनि फ्लक्चुएट गर्छ है। टेम्परेचर फ्लक्चुएट भनेको ती डायटमिक मलिकुल, ती ग्यासेसहरू चाहिँ कहिले हाई इनर्जीमा हुन्छन्, अलिकति टेम्परेचर इन्क्रिज भयो भने इनर्जी बढ्यो, डिक्रिज भयो भने इनर्जी घट्यो। यसरी थोरै भए पनि फ्लक्चुएसन त्यहाँ एक्जिस्ट गर्छ, त्यो रहन्छ। अब ल्याबमा हामीले हिट गर्न सक्छौँ, हामी गरिरहेको हुन्छौँ ल्याबमा, हामी एक्सपेरिमेन्ट गरेर एक्सट्रिम केसेसहरू स्टडी गर्ने हो, थियोरिटिकल फर्मुलाहरूलाई, थियोरिटिकल अन्डरस्ट्यान्डिङलाई भेरिफाई गर्न खोज्ने हो। यसरी हामीले ग्यासेसलाई हिट गऱ्यौँ भने टेम्परेचर बढाउँदै गयो, बढाउँदै गयो, डायटमिक मलिकुलहरूलाई, डायटमिक ग्यासेसलाई भनौँ, बढाउँदै बढाउँदै गयो भने के देखिन्छ भने टेम्परेचर बढाउँदा मलिकुल्स भाइब्रेट हुन, त्यो भाइब्रेसन बढ्न थाल्छ, vibrate more vigorously, gives rise to large number of successfully closer energy levels. यसरी माथि जाँदाखेरि जति माथि गए पनि हार्मोनिक ओसिलेटरमा, यहाँ मैले बनाएको छु नि, जति माथि गए पनि त्यो स्पेसिङ इक्वल हुनुपर्ने नि त है। सेभेनबाट एट्थ लेभलमा पुग्यो भने एट्थबाट नाइन जतिकै हुनुपर्ने। तर एक्सपेरिमेन्टली के देखियो भने टेम्परेचर बढाउँदाखेरि माथिल्लो लेभलको इनर्जी लेभल त्यो स्पेसिङलाई मेजर गर्दा, एब्जर्प्सन र इमिसनको थ्रुबाट मेजर गर्दा के देखिन्छ भने माथिल्लो लेभलमा स्पेसिङ चाहिँ कम हुन्छ, जति माथिको स्पेसिङ चाहिँ घट्दै जान्छ। र लार्ज नम्बर अफ स्पेसिङ, यो रेन्जमा चाहिँ नि स्पेसिङ दुईटा हुन्थ्यो भने हार्मोनिक ओसिलेटरमा त्यहाँभित्र त्यही रेन्जभित्र चारवटा पाँचवटा स्पेसिङ हुन्छ र स्पेसिङ पनि इक्वल हुँदैन, माथि जाँदा स्पेसिङ डिक्रिज हुँदै जान्छ, घट्दै जान्छ। As temperature increases, molecules vibrate more vigorously, gives rise to large number of successfully closer energy levels, not equally spaced energy levels. The higher excited energy levels are closely spaced.
एक्सपेरिमेन्टबाट देखियो। यसको मतलब हार्मोनिक ओसिलेटर अनुसारले मलिकुल भाइब्रेट हुँदैन, इभन डायटोमिक पनि भाइब्रेट हुँदो रहेछ है। Molecules are found to be dissociate. अब हिट गर्दै गरौँ, हिट गर्दै गर्दा गरौँ, सपोज हामीले S2 molecule लिएको छौँ अथवा N2 लिएको छौँ, त्यसलाई एक्सट्रिमली हिट गऱ्यो भने फाइनली चाहिँ त्यो S2 N2 को कोभ्यालेन्ट बन्ड जुन छ नि, त्यो कोभ्यालेन्ट बन्ड डिसोसिएसन इनर्जीको इक्विभ्यालेन्ट, बन्डलाई डिसोसिएट गर्न सक्ने इनर्जीको इक्विभ्यालेन्ट टेम्परेचर सप्लाई गर्यो भने बन्ड डिसोसिएट हुन्छ। यसको मतलब molecules are found to be dissociate finally at very high temperature भनेको माथि बढ्दै जाँदाखेरि मलिकुल डिसोसिएट हुँदो रहेछ। भनेको हार्मोनिक ओसिलेटरको दुईटा त इन्फाइनाइटसम्म जाने हो नि, जति बढाए पनि केही नहुने हो नि त। डिसोसिएट हुने भनेको माथि यसरी गइरहेको त बाँचिने हो, यसरी गइरहेको टुट्ने हो है, त्यहाँबाट माथि छताछुल्ल हुने हो। त्यस्तो नहुँदाका त्यसैले हार्मोनिक ओसिलेटरले राम्रोसँग एक्सप्लेन गर्न सक्दो रहेछ डायटोमिक मलिकुलको असिलेसनलाई भन्ने कुरा धेरै पहिले नै है, 1905, 1910तिर नै यो कुरा साइन्टिस्टहरूले थाहा पाउनु। अनि त्यसपछि अब हार्मोनिक ओसिलेटरलाई मोडेल गरौँ न, यसलाई कसरी चाहिँ त्यो जस्तो खालको एक्सपेरिमेन्टल रिजल्ट आएको छ त्यही अनुसारको थ्योरी डेभलप गर्नु पर्यो है। Therefore, the nature of molecular vibrations is not exactly the same as that of the harmonic oscillator. Okay, so यसले के सजेस्ट गर्छ भने this suggests that the potential that we have written, that is for harmonic oscillator, should be modified. Half kx square, VR equals to half kx square ले काम गर्दैन, त्यसलाई मोडिफाई गर्नु पर्यो, हायर अर्डर टर्महरू इन्क्लुड गर्नु पर्यो र हेर्नु पर्यो के आउँछ, त्यसको करस्पोन्डिङ इनर्जी आइगन भ्यालु कति आउँछ र एक्सपेरिमेन्टल भ्यालुसँग म्याच गर्नु पर्यो। सिम्पल। ओके, यसरी मैले आफै बनाएको त्यति राम्रो छैन, तर पनि यो हार्मोनिक ओसिलेटर भनेर बनाएको एकदम माथिसम्म इन्फाइनाइट किसिमले जान्छ, डिसोसिएसन नहुने, स्पेसिङ पनि इक्वल हुने, त्यही किसिमले भाइब्रेट भइरहनु पर्ने, जति टेम्परेचर हिट गरे पनि भाइब्रेसन चाहिँ त्यही किसिमले हुनुपर्ने, जबकि हामीलाई थाहा छ हिट गऱ्यो भने त्यहाँ भाइब्रेसन चाहिँ बढ्दै जान्छ। ओके, अब यसको मतलब के सोचियो भने यो हार्मोनिक ओसिलेटर यसरी इन्फाइनाइटतिर जाँदो रहेछ, टुट्दो रहेछ, यो भाँचिँदो रहेछ, किनभने धेरै हाई टेम्परेचरमा त बन्ड डिसोसिएट हुन्छ, S2 चाहिँ नि ब्रेक हुन्छ, डिसोसिएसन इनर्जीको इक्विभ्यालेन्ट गयो भने। त्यसको मतलब यो चाहिँ नि यसरी यसरी डिसोसिएट हुँदो रहेछ कहीँ न कहीँ। त्यसैले के सोचियो भने यो जुन हार्मोनिक ओसिलेटरको जुन छ इक्वेसन, यसलाई जुन फङ्सनले हामी रिप्रेजेन्ट गर्छौँ, पाराबोलिक भन्छौँ, त्यसलाई यसलाई यतातिरको यो डन्डा छ नि, यो डन्डालाई अलिकति हामीले तान्नुपर्ने छ, यसलाई स्ट्रेच गर्नुपर्ने रहेछ, दुइटै साइडमा स्ट्रेच गरेर यसरी बङ्ग्याउनु पर्ने रहेछ है। यस्तोलाई हार्मोनिक ओसिलेटरलाई चाहिँ यसरी तन्काएर पहिले तन्काउने अनि बङ्ग्याउने, पहिले तन्काउने अनि बङ्ग्याउने, यस्तो खालको गर्नुपर्ने रहेछ। यस्तो खालको गरेर हेरियो र त्यसको लागि हायर अर्डर टर्महरू VR equals to half kx square अघि थियो नि हार्मोनिक ओसिलेटरको पोटेन्सियल, त्यस्तै plus x cube, x four, x five, x six higher order term पनि यसमा एड गरियो। So quadratic potential of equation first must be modified to include at least a few higher order terms. Half kx square, this is for harmonic oscillator. Say this is a coefficient r minus r naught q. यहाँ स्क्वायर छ, यहाँ क्यू छ, यहाँ 4 छ, यसरी हायर अर्डर टर्म एड गरौँ। अब यो पछि हामी थाहा पाउँछौँ यो क्युब टर्मले चाहिँ एसिमेट्री अराइज गर्दो रहेछ, यो हार्मोनिक ओसिलेटरलाई एनहार्मोनिक बनाउँदो रहेछ है। यसको काम चाहिँ नि फेरि इनर्जी ग्याप जुन माथि छ नि, माथि गएकोलाई चाहिँ lower down, reduce the energy gap, energy ग्यापलाई चाहिँ रिड्युस गर्ने रहेछ, पछि हामी थाहा पाउँछौँ। Okay, so shape of the potential energy curve should deviate from parabolic to asymmetric. Parabolic भनेको हार्मोनिक ओसिलेटरको पाराबोलिकबाट हामीले एसिमेट्रिक बनाउनु पर्यो, अघि हामीले भन्यौँ। The resulting oscillator जसले ठ्याक्कै एक्सपेरिमेन्टल भ्यालु भेरिफाई गर्छ त्यसलाई एनहार्मोनिक ओसिलेटर हो भनेर यो नाम राखियो। Okay, let's say this is harmonic oscillator.
Simple harmonic oscillator energy levels equal spacing भएको जान हुन्छ, इन्फाइनाइटसम्म हुन्छ। यो भयो हार्मोनिक असिलेटरको। अब एनहार्मोनिक असिलेटरको लागि एक साइडलाई मात्रै बङ्ग्याएँ मैले, दुई साइड गरिनँ। एक साइडलाई म यसरी तन्काएर समातेर त्यो रडलाई भनौँ, त्यसलाई तन्काएँ, यतातिर फट्यायौँ। फट्याएपछि यसरी चाहिँ डिसोसिएट गराउनको लागि पनि फेरि त्यसलाई तोड्यौँ है। यसरी गर्दा के हुँदो रहेछ भने यो पहिलेको जुन हार्मोनिक असिलेटर जुन चाहिँ लोवर इनर्जी लेभल चाहिँ अलमोस्ट चाहिँ त्यही जस्तो हुँदो रहेछ, माथि चाहिँ फरक पर्दो रहेछ। यसरी तन्काउने भनेको अब माथिको पनि लाइन हामीले यसरी तान्न कोसिस गऱ्यौँ भने यो तन्काएर फट्याएको छ, त्यसैले इनर्जी लेभल चाहिँ यो इनर्जी लेभल चाहिँ यसरी खस्दो रहेछ है। त्यसरी त्योभन्दा माथिको इनर्जी लेभल अझै खस्यो, त्योभन्दा माथिको अझै खस्यो है। यसरी न्यु इक्वल्स टु टूसम्म लगभग उस्तै छ। न्यु इक्वल्स टु यहाँ 8 छ सिम्पल हार्मोनिक असिलेटरमा। यहाँ चाहिँ नि म्यु इक्वल्स टु 8 चाहिँ यहीँनिर आएको छ, निकै तल खसेको छ। स्पेसिङ पनि हेरौँ, यहाँ स्पेसिङ चाहिँ यसरी हामी पिक्टोरियल रिप्रेजेन्टेसनबाट पनि हामी अन्डरस्ट्यान्ड गर्न सकिन्छ। एनहार्मोनिक टाइपको असिलेटर बनायो भने क्लोजर इनर्जी लेभल हुँदो रहेछ, हायर इनर्जी लेभलतिर स्पेसिङ क्लोज हुँदो रहेछ, यिनीहरू चाहिँ लोवर डाउन पनि हुँदो रहेछ, इनर्जी लेभलहरू तल खस्दो रहेछ। र यहाँसम्म हामीले हिट गर्दै गऱ्यौँ भने यहाँभन्दा पछाडि त यो डिसोसिएट भएको छ, यसमा पछाडि मलिकुल फुत्त फुत्केर फ्री भएर निस्किँदो रहेछ, एटम भनेको डिसोसिएट हुँदो रहेछ molecule. And harmonic of molecular vibrations are best described by, अब यसलाई अघि हामीले पोटेन्सियल लेखेका थियौँ नि, V equals to half kx square plus constant x cube plus constant x4 plus constant x5 लेखेको थियौँ नि, त्यो खालकोलाई डिस्क्राइब गर्नको लागि एउटा अलरेडी मोर्सले एउटा पोटेन्सियल भनेर लेख्नुभएको थियो, एक्ज्याक्टली त्यही फर्ममा आउँछ। त्यसलाई मैले एकैचोटि लेखेँ। Morse has written potential as this dE times 1 minus e to the power beta r minus r naught. R minus r naught is the same. dE is dissociation energy. भनेको डिसोसिएट हुनको लागि इन्स्योर गरेर मलिकुल त डिसोसिएट हुन्छ, हिट गर्दा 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 एउटा सर्टेन इनर्जीमा सर्टेन टेम्परेचर, हाई टेम्परेचर पुगिसकेपछि डिसोसिएट त हुन्छ नि, जुन पनि मलिकुलहरू डिसोसिएट हुन्छ डिसोसिएसन इनर्जी पुग्यो भने। यो चाहिँ डिसोसिएसन इनर्जी हो। This is not equals to zero, यो जिरो हुँदैन, यो धेरै हाई हुन्छ, डिसोसिएसन इनर्जी हो यो। र त्यस्तै बिटा भनेको चाहिँ हार्मोनिक असिलेटरको नै हो। The potential here, the potential function can be expanded into terms containing quadratic, cubic and higher power of r minus r0 as in 3. यसलाई हामीले एक्सपान्ड गऱ्यौँ भने कन्स्ट्यान्ट यहाँ छ, अब स्क्वायर एक्स स्क्वायर पनि आउँछ, यो स्क्वायर पनि आउँछ, क्युब पनि आउँछ एन्ड सो अन, अरू हायर टर्ममा पनि जान्छ, हामीलाई थाहा छ। यसैलाई डिस्कस गरौँ न पहिले। अब पहिले मिनिमातिर जाउँ, मिन बन्ड लेन्थलाई डिफाइन गरौँ। Differentiating that Morse potential with respect to r. Differentiate गऱ्यो भने यो डी कन्स्ट्यान्ट हो, डीलाई यतिकै राखिदिउँ, 2 times this one into differentiation of this part, differentiation of constant is 0, and this is differentiation of this part, e to the power minus beta r minus r naught is minus beta coefficient बाहिर राख्नु पर्यो है, r naught is also constant. So you get this. If you simplify this, what you get? You get this dVr by dr. हामीलाई के थाहा छ भने पोटेन्सियल इनर्जी VR minimum त्यो बेलामा हुन्छ जुन बेलामा dV by dr is 0 है। त्यसैले use this condition and find the value of beta or find the relation between beta and dE with R है। अब यहाँ यसको ठाउँमा 0 राखिदिउँ पोटेन्सियल मिनिममको कन्डिसनमा हेर्नलाई। अब हामीलाई के के कुरा थाहा छ भने डिसोसिएसन इनर्जी कहिले पनि जिरो हुँदैन, हाई हुन्छ, जिरोमा डिसोसिएट त हुँदैन। This is not equals to zero, okay. यो जिरो नभएपछि यो बाँकी कोएफिसिएन्टहरू जो छ नि त्यो जिरो हुनुपर्छ है। यसको मतलब this should be zero to satisfy this equation.
So this should be 0 means 1 equals to e to the power minus beta r minus r naught. If you write appropriately this expression, e to the 0 is 1 equals to e को पावर दुइटैतिर छ, त्यसैले पावरलाई इक्वेट गर्यो भने minus beta r minus r naught equals to 0 आउँछ। So you can have a relation between beta and r. What you get is, you get when potential energy minimum, r equals to r naught, which is the mean bond length. भनेको पोटेन्सियल इनर्जी मिनिमम भएको बेलामा जुन डायटोमिक मोलिकुलको बिचको सेपरेसन हुन्छ नि, त्यो भनेको mean bond length. That's a true है। So we verify this with the help of Morse potential. भनेको मोर्स पोटेन्सियल त काम लाग्यो, प्रयोग गर्न सकिने भयो। ओके, त्यस्तै अब इन्फाइनाइट डिस्टेन्समा लगाउँ, are equals to जिरोमा मिन बोन्ड लेन्थ, इन्फाइनाइटमा त के हुन्छ, डिसोसिएट भइजान्छ। Similarly at r tends to infinity, VR equals to potential dissociation energy. त्यही एक्सप्रेसनमा हामी हेरौँ त, आर इन्फाइनाइट गरिदियो भने VR equals to dE हुन्छ। The dissociation energy required to stretch bond from R naught to infinity भनेको बन्ड ब्रेक गरिदिने, डिसोसिएट गरिदिने एनर्जी डिसोसिएसन एनर्जी हो। The parameter beta contains the force constant of the bond. Force constant ले डिल गर्छ जुन फरक फरक मोलिकुलको लागि फरक फरक हुन्छ। Let's introduce x as r minus r naught. Let's say r minus r naught is x naught and substitute this in your Morse potential. Morse potential मा यो एक्सप्रेसन राखौँ। This is your Morse potential. You have simply replaced r minus r naught by x. अरू केही गरेको छैन। Okay. If you expand this up to the first order, oh sorry, this is a minus b whole square is a square minus twice ab plus b square. So you get this form. Let's say this is equation 8. This is similar to equation. हामीले अगाडि लेखेका थियौँ नि, पोटेन्सियल चाहिँ हार्मोनिक हुँदाखेरि यो मात्रै टर्म भयो, एनहार्मोनिक भइदिए पनि हायर अर्डर टर्म पनि इन्क्लुड गर्नुपर्छ है भनेको थियौँ। अब यहाँ हेरौँ त, यो दुईवटा इक्वेसन चाहिँ उस्तै खालको इक्वेसन आएको छ। यसलाई एक्सपान्ड गरौँ, यसलाई एक्सपान्ड गरौँ, ठ्याक्कै एक्स क्युब र एक्स फोरको टर्म आउँछ, एक्स स्क्वायरको टर्म पनि आउँछ, कन्सट्यान्ट पनि आउँछ। Okay, so this is similar to equation third. This is the equation third. The exponential term of 8, this equation can be expanded by using. यसलाई एक्सपान्ड गरौँ, यसले एक्सपान्ड गर्दो रहेछ। जुन मेथड युज गर्नु तपाईँले टेलर सिरिजबाट जाँदा पनि भयो है। If you expand it, e to the power 2 e to the power beta x equals to 2 e to the power beta x is this one. I have expanded this up to this fourth term. यसलाई सिम्प्लिफाई गरिदियो भने के हुँदो रहेछ भने 2 e to the power minus beta x equals to 2 times 1 minus beta x beta square x square by 2 minus beta cube x cube by 2. X square आयो, एक्स क्युब आयो, एक्स आयो है। त्यस्तै अर्को पनि टर्म छ नि, similarly e to the power minus 2 beta x, यसलाई पनि यही फर्मुला इक्वेसन 10 अनुसारले एक्सपान्ड गर्नुहोस् up to third, up to fourth order, you get this form. अब दुइटै हामीले टर्म गऱ्यौँ, दुईटा टर्म अघिको योभन्दा यो स्लाइडभन्दा अगाडिको स्लाइडको इक्वेसनमा थियो। अब यसलाई सब्स्टिट्युट गरौँ न त्यही इक्वेसनमा, substituting 11 and 12 in 8, दुइटै सब्स्टिट्युट गरौँ। If you substitute, this is equation 8. हामीले यसको भ्यालु पनि निकाल्यौँ, अर्काको भ्यालु पनि निकाल्यौँ। अब सब्स्टिट्युट गरौँ दुइटाको value. If you substitute this, what you get is you get this x term get cancelled. Also the constant term get cancelled. You get beautifully, you get VR equals to dissociation energy times this factor that contains square and cube. Okay. And the square part is for harmonic oscillator.
अनि now we equate. अब यो इक्वेसन हामीले निकालेको भयो मोर्स पोटेन्सियलबाट। यो चाहिँ हायर अर्डर पोटेन्सियलको हामीले हायर अर्डर टर्म पनि लिँदाखेरि चाहिँ यो भयो, यो मोर्स पोटेन्सियलबाट आएको यो भयो। दुईवटालाई इक्वेट गरौँ। Equating the coefficient of x square. X स्क्वायरको coefficient के छ? हाफ के छ, के बाई टू। यहाँ के छ? बिटा स्क्वायर छ। So equating the coefficients of x square, you get the value of beta. Beta equals to square root of k by 2 dE. Okay. And if you compare the coefficients of x cube, you get A equals to beta cube. This means what is A? A is constant, which is equals to minus k by 2 dE to the power 3 by 2. So comparing Morse potential, पहिले मोर्स पोटेन्सियल हामीले जस्टिफाई गर्यौँ। पोटेन्सियल मिनिमम हुँदाखेरि मिन बन्ड लेन्थ हुन्छ भनेर जस्टिफाई गर्यौँ। पोटेन्सियल इन्फाइनाइट हुँदाखेरि अथवा आर इन्फाइनाइट हुँदाखेरि डिसोसिएसन इनर्जी डिसोसिएट हुन्छ भनेर जस्टिफाई गर्यौँ। हाम्रो जुन एक्सपेरिमेन्टल भ्यालु जुन आउने थियो नि क्वालिटेटिभ, त्यसलाई हामीले जस्टिफाई गऱ्यौँ। त्यसपछि हामीले अगाडिको जुन पोटेन्सियललाई हायर अर्डरसम्म लिएको थियौँ त्यहाँ कम्पेयर गऱ्यौँ। कम्पेयर गरेर कोएफिसिएन्टहरूको भ्यालु निकाल्यौँ, ए को र बिटाको भ्यालु। ओके, सिमिलरली अब अझै एउटा फर्दर टर्म लियो भने अघि हामीले के गरेका थियौँ, चारवटा टर्ममा एक्सपान्ड गरेका थियौँ ई टु the power एक्सलाई। पाँचवटा लिनुहोस्, एक्स फोर पनि आउँछ। This is homework. This is first homework for you. If you do this and compare the coefficient of x4, you get B. अघि हामीले बिटा र ए मात्रै पाएको थियो, अब बी पनि पायौँ। So B equals to 7k square by 48 dE. Okay. Finally, you get an harmonic potential. You have what is K, you have A, and also you have B. So this is called the potential of anharmonic oscillator. And this term gives the asymmetry, and this term helps to lower down the spacing of higher levels. So this is our required potential for vibrating diatomic molecule. Harmonic type को भयो भने फर्स्ट टर्म मात्रै भयो, एनहार्मोनिक भयो भने अर्को हायर अर्डर टर्म पनि हामीले राख्नु पर्यो। So this potential is asymmetric, is not symmetric. क्यूले नै एसिमेट्रिक बतायो नि त, एक्स क्यूले। सजेस्टिङ that asymmetric हुने बित्तिकै के हुन्छ भने it is harder to compress bond than to stretch it. So harder to compress bond than that stretch the bond. Okay. So the negative coefficient is here. Second term negative छ अगाडि। Negative coefficient of second term indicates that energy eigenvalue due to this term lowers the energy level. यसले घटाउँदो रहेछ एनर्जी लेभललाई। Whereas the last term reduces the spacing. यहाँ प्लस छ, स्पेसिङलाई रिड्युस गर्ने काम यसले गर्छ, एनर्जी लेभललाई तल खसाल्ने काम चाहिँ सेकेन्ड टर्मले गर्छ र खसालिसकेपछि स्पेसिङलाई रिड्युस गर्ने काम चाहिँ गर्छ यो third term. Okay, what we have done till now, we have described the nature of realistic potential of diatomic molecule. Diatomic molecule को पोटेन्सियल हामीले हार्मोनिक जस्तो हुँदैन, हार्मोनिक भन्दा फरक हुन्छ, कस्तो हुन्छ त भनेर हामीले लेख्यौँ। मोर्स पोटेन्सियलको कन्सेप्ट युज गरेर त्यसलाई जस्टिफाई गरेर त्यसको पोटेन्सियल लेख्यौँ। यति काममा गऱ्यौँ। अब हामी के गर्छौँ? What you need to do, अब हामी त्यो पोटेन्सियल छ, काइनेटिक इनर्जी पनि थाहा छ भने श्रोडिन्जर इक्वेसन युज गरेर हामीले इनर्जी आइगन भ्यालु निकाल्छौँ। त्यसको लागि हामी पोटेन्सियलमा त पर्टर्बेसन भयो नि, V equals to half k x square मात्रै छैन, सर्टेन पार्ट छ, अरू दुईटा पार्ट। पोटेन्सियल पर्टर्बेसन थ्योरी युज गर्छौँ, स्टेसनरी पर्टर्बेसन थ्योरी युज गरेर इनर्जी आइगन भ्यालु निकाल्छौँ भाइब्रेटिङ डायटोमिक मोलिकुलको। Okay, so this is your potential and this is your Hamiltonian. Hamiltonian is kinetic energy plus potential energy. So you have perturbed Hamiltonian. So this part is unperturbed part. Kinetic energy plus potential energy is harmonic oscillator. This is unperturbed Hamiltonian, and this part gives rise to perturbation. And harmonic बनाउने काम यसले गर्यो।
है। त्यसैले हाम्रो अब कोएफिसिएन्टको भ्यालु चाहिँ यति यति हो। यो भ्यालु चाहिँ तपाईँहरूलाई होमवर्कको लागि राखेको। Okay, so your Hamiltonian H equals to H naught plus H prime. H prime is perturbation, which is in the potential, which is because of the potential. Oh, okay. Now we use or you use perturbation, stationary perturbation theory. So let's say Hamiltonian operator is H equals to H naught plus lambda. Lambda is switching parameter, which is called, if it is 1, then we call it our system is perturbed. If it is 0, our system switches to unperturbed situation. Okay. So time independent Schrodinger equation is sufficient to solve this type of Hamiltonian. So this is your psi equals to E psi, time independent Schrodinger equation. Now what you need to do is you need to expand your wave function as well as energy eigenvalue because of the perturbation. You need to expand because of the perturbation, and that is called perturbation expansion of wave function and energy. दुईटैलाई हामीले एक्सपान्ड गर्नु पर्यो। एक्सपान्ड केमा गर्ने? यही स्विचिङ प्यारामिटरमा गर्ने, लेम्डामा एक्सपान्ड गर्ने। So lambda equals to psi naught. This is for unperturbed wave function. This is first order, second order wave function, and here are the coefficients similar to energy. So when you substitute this expansion, perturbation expansion in Schrodinger equation, what you get is you have H psi, so H is H naught plus lambda H. This is H, H naught plus lambda H. This is psi, and this is E, and this is again psi. So now look at the coefficients of lambda to the power naught, lambda to the power 1, lambda to the power 2, and so on. If you equate coefficient of lambda naught, what you get is you get unperturbed Schrodinger equation. H naught psi equals to E naught psi. And psi is obviously ground state wave function for harmonic oscillator. So this is zeroth order wave. This is called zeroth order wave function of harmonic oscillator. This is wave function, this is energy eigenvalue. Energy eigenvalue is simply nu plus half h cut omega. This is for harmonic oscillator. And you know, this is the wave function. Zeroth order wave function is psi 0 equals to beta by pi to the power 1/4 exponential minus beta x square by 2. मैले डाइरेक्टली लेखिदिएँ। तपाईँले अगाडि कतिचोटि गर्नुभएको छ क्वान्टम मेकानिक्समा है। हार्मोनिक ओसिलेटरको इनर्जी आइगन भ्यालु, हार्मोनिक ओसिलेटरको वेभ फङ्सन एकैचोटि लेखिदिने, डिराइभ गर्नु परेन। If you equate lambda to the power 1 both sides, you get a relation that contains both unperturbed wave function as well as perturbed part. अब तपाईँलाई साई नट थाहा छ, अनपर्टर्ब पत्ता लगाइसकेको छ, ई नट पनि थाहा छ। साई नटको भ्यालु यहाँ राख्नुभयो है, ई नटको भ्यालु यहाँ राख्नुभयो, साई नटको भ्यालु पनि राख्नुभयो भने एच not पनि तपाईँलाई थाहा छ भने तपाईँले यो सबै थाहा भएको नटको कुरा त थाहा छ तपाईँलाई, यो राख्यो भने तपाईँले साई वान पत्ता लगाउन सक्नुहुन्छ, साई वान पत्ता लगाउन सक्नुहुन्छ। ओके, तर तपाईँले अब साई वान पत्ता लाग्यो भने साई वानको भ्यालु यहाँ राख्नुभयो, साई वानको भ्यालु यहाँ राख्नुभयो, साई नट त अलरेडी थाहा छँदैछ, नट थाहा छ, ई टूको भ्यालु र साई टूको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। यसमा यो इक्वेसनमा ई टू छ। Okay, so S prime lambda to the power 2, so this means you have lambda S prime को ठाउँमा चाहिँ lambda 1 हो र E naught को ठाउँमा lambda 2। So E naught को ठाउँमा एक ठाउँमा यहाँ lambda 2 हुन्छ।
Okay, so you can calculate, sorry, you can calculate psi 2. Okay, check it, compare it properly. Okay, so you can calculate first order correction to energy as well as second order correction to energy, because you know the wave function. अब हामी first order correction to energy मात्रै निकाल। Let us find first order correction to energy. For this we multiply equation 7 by, अब हामीले अर्को इन्डिसेस लिने, हामीले प्रोपर्टिजहरू हर्मिसियन, यिनीहरू वेभ फङ्सन नर्मलाइज छन्, अपरेटर हर्मिसियन छ, किनभने हामीलाई रियल आइगन भ्यालु चाहियो, क्वान्टम मेकानिक्सको पोस्टुलेटहरू सेटिस्फाई हुनु पर्यो। यसैले let's take, हामी टेक्निक युज गर्छौँ जुन हामीले युजली गरिरहेका छौँ। Let's multiply this equation from the left by this factor है, by putting n indices. अब n र अर्को फ्याक्टरलाई अर्कोलाई n indices राखौँ, m इन्डिसेसले मल्टिप्लाई गरौँ लेफ्टबाट। What you get? You get a prime h प्राइममा यो नट भनेको चाहिँ n indices भयो, हामीले यसले मल्टिप्लाई गरेको छौँ, कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गरेको छौँ, त्यसैले ब्रा साइडमा हामीले राख्नु पर्यो है। यहाँ ब्रामा राखेको छौँ, ब्रामा राखेको छौँ, ब्रामा राखेको छौँ, अरू सबै त्यही हो। H naught psi 1, H naught psi 1, H naught psi E1 psi naught, E1 psi naught. Okay, यमले चाहिँ लेफ्ट साइडबाट ब्राबाट मल्टिप्लाई गरे हो जुन कम्प्लेक्स कन्जुगेटमा छ। ओके, अब हामी के गर्न सक्छौँ भने यिनीहरूलाई उल्टाइदिन सक्छौँ। उल्टाइदियो भने कम्प्लेक्स कन्जुगेट बन्छ। जस्तै हेर्नु न, यहाँनिर एच साई छ, यो this is fine, H psi है। यहाँनिर एच साई, अब यसलाई यता राख्न सक्यो भने चाहिँ इनर्जी आइगन भ्यालु आउँछ, किनभने you know this, you know this, and here you have already, you have in a better way. दुइटैतिर expectation जस्तो लिएको छ, this gives EN1। यसलाई पनि उल्टाउनु पर्ने हुन्छ। So what you do is, यसलाई एम र एन जिरोकै छ, यसलाई केही गर्नु परेन। यसलाई मैले के गरेँ भने यहाँ कम्प्लेक्स कन्जुगेट लिने भनेको यताको केटमा भएकोलाई ब्रातिर लगेँ, ब्रामा भएकोलाई केटतिर लगेँ, because this is Hermitian operator. Okay, अब यो चाहिँ अलरेडी 0 0 छ, यसबाट if your wave function is normalized and if you replace m by n, then this will be 1. This means you have EN1 here from this term. यहाँ पनि E naught छ, उल्टाइदियो यहाँ पनि। ओके, अब यहाँ SI equals to SI आएको छ नि, यहाँ SI केटतिरबाट हामीले यसलाई सल्भ गऱ्यो भने SI equals to E psi हुन्छ। E psi भनेको E not M psi हुन्छ है। त्यस्तै यताबाट चाहिँ नि E not M psi आउँछ, which is obviously this complex energy eigenvalue आइसकेपछि E naught complex conjugate equals to E naught. Similarly यताबाट यो EN दुइटै, okay, so you have this EN, so you get EN, and if it is energy eigenvalue, you have measured it, then it is equivalent to E. That's the real one. फेरि अब यसलाई पनि उल्टाइदिउँ न, अघि हामीले एकचोटि उल्टाइदियो, फेरि फर्दर उल्टाइदियो भने त कम्प्लेक्स कन्जुगेट भएको छ। एकचोटि उल्टाइदियौँ, SI equals to E psi लगायौँ, यहाँ इनर्जी आइगन बाहिर निकाल्यौँ, फेरि त्यसलाई उल्टाइदियौँ, अगाडिकै जस्तो सिचुएसन बनायौँ। के फाइदा भयो? यहाँ इएम नट आयो, यहाँ इएन not आयो है। यहाँ 0 1 छ, यहाँ 0 1 छ, दुइटै सेम छ। यसको मतलब यो दुईटा टर्म यसलाई हामीले यतातिर लगिदियौँ भने यो दुईटा टर्म त कमन आउँदो रहेछ, यो फ्याक्टर त कमन छ। Okay, so that's why here I have written directly, you have two terms, you take common, this is common in two terms. So what you get is you get EN1, first order correction to energy you have found. Okay, now replacing m by n, and let's suppose psi is normalized. If you consider psi is normalized and taking m equals to n, then you get this is 1 and this is 0. So this term यो टर्म चाहिँ क्यान्सल भयो, बाँकी के रह्यो? यो मात्रै रह्यो। यसको मतलब first order correction to energy is simply the expectation of your perturbation. Okay, you have done it in quantum mechanics as well. Therefore, the first order correction to energy is simply the average of the perturbation over the unperturbed wave function. So, what is your perturbation? Your perturbation is ax cube plus bx cube. अब यहाँ त त्यही त राख्ने हो। So substitute your perturbation. And you should know what is the ground state harmonic oscillator wave function, unperturbed wave function. अघि मैले लेखेको थिएँ psi naught is beta by pi to the power 1/4 exponential this part, where beta is square root of mu k by h cut square. So substitute it here. This is the perturbation S prime and integrate it. Okay. यो मैले अघि जुन चाहिँ नि साई वेभ फङ्सन जुन हामीलाई थाहा थियो नि ग्राउन्ड स्टेटको, त्यही राखिदिएँ यहाँ। You have to integrate it. यो इभन फङ्सन र अड फङ्सन दुइटै इन्टिग्रेट गर्नुहोस्। This is your second homework. You have to do this. तपाईँहरूले गरिसकेको छ, मलाई थाहा छ। हेर्नुहोस्, बुझ्नुहोस्, बुझेर गर्नुहोस्। Is the integration part. Okay. So even function can be solved using even function चाहिँ तपाईँले गामा फङ्सन युज गरेर सल्भ गर्दा हुन्छ। अर्को पनि टेक्निक छ। इभन फङ्सन हो नि त, इभन फङ्सनलाई त हामी माइनस इन्फिनिटी प्लस इन्फिनिटीलाई जिरो टु इन्फिनिटी लग्न सक्छौँ, र अड फङ्सनको लागि प्रब्लम हुन्छ। So think on odd function. Even function यसरी सल्भ गर्न सकिन्छ। इभन फङ्सन तपाईँले सल्भ गर्यो भने यो भ्यालु आउँछ 3b by 4 beta square. So solve your integration for odd function and दुइटै सल्भ यता त आइसक्यो, दुइटालाई अब एड गर्नु पर्यो। Finally what you get is, finally first order correction to energy E1 equals to ground state energy whole square divided by 4EE, which is minus. यो भ्यालु तपाईँले पाउनुपर्छ। So this is the ground state energy when your harmonic oscillator is unperturbed. So if you do this, A plus B whole square equals to A square plus twice A plus B square, and solve it, what you get is you get this term minus nu plus half square h cut omega square by 4d. This is your harmonic oscillator term. Okay. Now we need a constant. We find a constant that is called, we introduce a constant. एउटा constant हामी introduce गरिदिउँ। H cut omega by 4d is anharmonicity constant. यहाँ h cut omega by 4d एउटा h cut बाँकी रह्यो। So if you introduce xi e as an harmonicity constant, your energy eigenvalue takes this form. E nu equals to nu plus half h cut omega minus nu plus half square xi e, which is an harmonicity constant, h cut omega. So what is this? This is energy eigenvalue for anharmonic oscillator. Anharmonicity constant is here. If your harmonic oscillator is if your oscillator, if your vibration of molecule is purely harmonic, then anharmonicity constant becomes 0. If this is 0, you have only this term. Okay. Now it's better to write this expression in terms of wave number. मैले h cut को ठाउँमा h by 2 pi यहाँ राखिदिएँ। त्यसपछि यो 2 pi यता क्यान्सल भयो, सिम्प्लिफाई गरेँ, फ्रिक्वेन्सीको टर्ममा आयो। फ्रिक्वेन्सीलाई फेरि वेभलेन्थको टर्ममा F equals to C by lambda, 1 upon lambda is wave number, HC HC दुइटैतिर आयो, एचसीलाई मैले ई को साइडमा ल्याएँ है। So you have here wave number, also here wave number. So if you take HC out in this side, you have E nu by HC equals to nu plus half wave number minus nu plus half square and harmonicity constant wave number. This equation is very simple to remember.
यो इक्वेसन सम्झिनुपर्छ, काम लाग्दो पनि छ, सम्झिन पनि सजिलो छ। भनेको एनहार्मोनिसिटी कतिले हुन्छ भन्ने कुराको इनर्जी निकाल्दाखेरि यो एक्सप्रेसन चाहियो। Okay, so for extremely lower energy level, this term is negligible because this anharmonicity is zero, tends to zero. Okay, energy gap between, अब इनर्जी ग्याप निकालौँ न, ई न्यूको ठाउँमा हामीले न्यू प्लस वान एक स्टेप माथि र ई न्यू यो दुईवटा सबट्र्याक्ट गरिदियौँ भने एउटा पार्ट हामीले लिनु पर्यो न्यूको ठाउँमा, यहाँनिर न्यू प्लस वान राख्नु पर्यो, न्यू प्लस वान राखेँ, यहाँ पनि न्यू प्लस वान राख्नु पर्यो, न्यू प्लस वान राखेँ, अर्को चाहिँ न्यू नै हो, यही इक्वेसन हो। यसरी न्यू प्लस वान राख्ने पार्टलाई अनि अर्को बाँकी पार्टले माइनस गरिदियो। यो भनेको टु सक्सेसिभ इनर्जी लेभलको इनर्जी ग्याप निकाल्न खोज्यो। अब यहाँ सल्भ गर्नु पर्यो, A plus B whole square equals to A square plus twice A plus B square, or you have to multiply this factor. यहाँ एससी छुट्यो है, त्यसैले मैले रातो बोर्डमा यहाँ एससी यहाँ बिचमा राख्नुपर्छ, यहाँ बिचमा। Okay, so if you solve this, if you simplify this, you get this form. Again, simplifying this, finally you get this term. Delta E nu equals to Hc nu minus 2 into nu plus 1 and harmonicity constant Hc nu. If you write this equation in terms of frequency, then it's very simple. Or if you write this equation in terms of wave number by taking lambda E by Hc, then it will be nu minus 2 into nu minus 1 xi E times nu. Simply this. The second term provides the correction for anharmonicity. The second term ले चाहिँ anharmonicity correction दिन्छ। अब यस्ता खालको यो एक्सप्रेसन युज गरेर यस्तो खालको न्युमेरिकलहरू सल्भ गर्न सकिन्छ। यसमा के भन्छ, the observed dissociation energy for hydrogen molecule is यति भनेको हाइड्रोजन मोलिकुललाई तताउँदा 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 4.5 इलेक्ट्रोन भोल्टको इक्विभ्यालेन्ट इनर्जी दियौँ भने हाइड्रोजन इनर्जीको एचएच ब्रेक हुन्छ। डिसोसिएसन इनर्जी चाहिँ यो बन्ड ब्रेक गर्ने इनर्जी यति हो। Okay, 1 electron volt is approximately equivalent to 25,000 Kelvin. तपाईँ क्यालकुलेट गर्नु न, H nu equals to KT roughly. If the molecule vibrates with frequency this much, behaves like a Morse oscillator, calculate the energy gap between the levels 7 to 8 को बिचको, माथिको कुनै लेभलको बिचको ग्याप निकाल्नुहोस् भन्यो, निकाल्न सकिन्छ, यही एक्सप्रेसन युज गरेर निकाल्ने है। अब यो कुराकानी हामीले के गर्यौँ भने हार्मोनिक ओसिलेटर भनेको vibrational degrees of freedom, harmonic oscillator चाहिँ एनहार्मोनिक भइदियो भने के के हुन्छ भन्ने कुराकानी गर्यौँ। डायटोमिक मोलिकुलको केसमा दुईटा हामीले एमोनियम टू लिएको थियौँ है। अब के हुन्छ भने नि, यसरी माथि जाने, स्पेसिङहरू कम हुँदै जाने यो खालको सिनेरियो सँगसँगै अर्को एउटा पनि रोटेट हुँदै त्यो खालको कुरा हुन्छ। कुनै पनि एउटा यस्तो मोलिकुल भेटिएको छैन जसको प्योर भाइब्रेसनल स्पेक्ट्रम होस्। भनेको अघि हामीले निकालेको इनर्जी आइगन भ्यालु जस्तोको इनर्जी आइगन भ्यालुले एक्ज्याक्टली हाई प्रिसिजन लेभलसँग म्याच गर्ने कुनै पनि मोलिकुल भेटिएको छैन है। किनभने vibrational spectra is always coupled with rotational spectra, rotational transition. Vibrate हुँदा रोटेट हुँदै भाइब्रेट हुन्छ, रोटेट हुँदै भाइब्रेट हुन्छ है। त्यसैले यसलाई चाहिँ यो डान्सिङ पेयर अफ मलिकुल्स भनेको, dancing pair of molecules, different फेजेसमा dance गर्छ यसले, छोड्दैन एकअर्कालाई। छोड्ने भनेको डिसोसिएट हुने हो। त्यो रोटेट नभइकन भाइब्रेट, मतलब भाइब्रेसन सँगसँगै रोटेसनको पोसिबिलिटी जहिले पनि रहन्छ, रोटेसनल स्टेट चाहिँ एक्जिस्ट गर्छ है।
अब रोटेसनको लागि हामीले दुईटा पार्टिकल अथवा दुईटा एटम्स अथवा दुईटा मेल फिमेल इन्टरेक्टिङ हुनु पर्यो। Let us consider system of two interacting particles. They are interacting, they are dancing with each other, they are coupled, they are connected. Okay, suppose the location of these masses is at x1, y1, z1, x2, y2, z2, and the separation from the reference point is R1 and R2, and their separation, mutual separation is R. I have given one direction here. You can change the direction. केही फरक पर्दैन। Let's say center of mass of these two masses, obviously this should lie in this line. Say the position of center mass is this one. है, यसलाई सेन्टर मास सिस्टममा कन्सिडर गरिदियो भने यो दुईटा हराएर गयो, यहाँ मात्रै एउटा छ। यसको सेन्टर मासको कोअर्डिनेट चाहिँ क्यापिटल एक्स वाइ जेड राख्यो, अरू सबै small हो। Okay, as we know that the two particle system is six dimensional problem in Cartesian coordinate system, one particle system three dimensional problem. तर सिक्स डाइमेन्सनल प्रब्लमलाई हामीले थ्री डाइमेन्सनल प्रब्लममा रिड्युस गर्न सक्छौँ। One can reduce six dimensional problem three dimensional problem by introducing consider reduced mass. Reduced mass लिउँ, सेन्टर मास चाहिँ त्यहाँ छ। Let's say the Hamiltonian of these two interacting particle is kinetic energy plus potential energy, and the potential by which these particles are interacting, they are coupled, they are connected. Let's say the potential is VR, and their individual kinetic energy is kinetic energy first particle, second particle, and writing kinetic energy in terms of del, h cut square by 2m, del square is kinetic energy, and this is your Hamiltonian. This is for Hamiltonian, okay? So in terms of Cartesian coordinate system, it's cut by 2m1, and this is for del 1, this is for del 2. And this is the potential, interacting potential, due to which particles are interacting with each other. And this is for particle 1, this is for particle 2, or say this is for one atom. We are dealing diatomic molecule. This is for one atom, this is for another atom. Both are interacting. I have started from equation 1, 2. यो पार्टलाई रोटेसनलाई मैले फेरि equation 1, 2 बाट सुरु गरेँ। Let's say in this figure I have given this direction. यो दुईटाको डिरेक्सन एउटैतिर छ, so R1 plus R equals to R2, R1 plus R equals to R2. So from this expression you can write R is R2 minus R1. है, एउटा कुनै डिरेक्सन, तपाईँ कुनै डिरेक्सन लिनुहोस्। Okay, so you know this R is for center mass, and this for M is for the M is total mass, M1 plus M2, and R is the and it has three components, capital X, capital Y, and capital Z. Okay, so we know that by analogy the equation second and third can be written as, yeah, R equals to R2 minus R1 छ, x equals to x2 minus x1, y equals to y2 minus यो जस्तै, त्यस्तै यो जस्तै 3 को जस्तै हामीले R को पोजिसन चाहिँ capital X, capital Y, capital Z ले दिन्छ सेन्टर मासको लागि। So you have capital X, capital Y, and capital Z. Okay. Now what we want is, we want to write d by dx1 in terms of d by dx. This addresses center mass and small x addresses reduced mass. Okay. So you are dealing, because you are interested towards the potential. Potential is important. Potential will be taken care by reduced mass system. Potential will not be taken care by center mass system. Center mass मा गइसकेपछि potential को spacing हराइसक्यो है। So writing d by dx1 in terms of center mass and reduced mass system, you have to write this differentiation, partial differentiation in this way.
One is for center mass, reduced mass, and another is for center mass. You see, this will cancel, dx, dx will cancel, you have dx1. Here dx, dx will cancel, you have dx1. So you have taken 2 because you want to express this in terms of this, in terms of this and this. So अब यहाँ x भनेको यहाँ थाहा छ तपाईलाई। So differentiate this with respect to x1. अनि फेरि स्मल x पनि तपाईलाई थाहा छ, यहाँनिर छ यो small x. So differentiate this with respect to capital, with respect to x1. Okay. So if you do this, if you write appropriately and simplify it, what you get is d by dx1 equals to m1 by capital M, d by d capital X minus d by dx. This takes care of center mass. This is for reduced mass. Similarly, for other components, okay, let's wait. Squaring this. अघि हामीले निकालेर स्क्वायर गरौँ, एउटा फेरि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेर a square plus twice a plus b square जस्तो भयो। अब similarly for particle having mass m2, x1 को लागि यो आयो, x2 को लागि फेरि यो आयो, x3 को लागि। X1 र x2 को लागि भइसकेपछि हामीले दुईटालाई पहिले एड गरिदिए पनि भयो। Adding 7 and 8, what you get is you get this form 1 upon m1 d by dx1 square plus 1 upon m2 d by dx2 square equals to similar term, this is for capital M, similar term, this is for mu, for reduced mass. So finally, you can write similar things for Y and Z component. This is for Y component and this is for Z component. And if you write, अब तपाईको हेमिल्टोनियनमा यस्तो थियो नि अघि, यो एउटा एटमको लागि भयो, यो अर्को एटमको लागि भयो। अब तपाईले सबै निकालिसक्नुभयो। You can write, you can replace this, you can write this Hamiltonian in terms of capital X, Y, Z and small x, y, z. Okay. So what you get is, you get your Hamiltonian in terms of reduced mass, kinetic energy of reduced mass. This is actually translational kinetic energy. This is rotational kinetic energy. It's called square 2 mu VR. So this is kinetic energy of center of mass, which is called translational kinetic energy. This is kinetic energy of reduced mass. This term is responsible for potential. This will take care potential. Okay. So your Schrodinger equation is H psi equals to E psi. You have a Hamiltonian, you have a Schrodinger equation, you can solve it. And here, your Hamiltonian is this one, three terms. This is for H, H psi equals to E psi. Okay. And here, your wave function depends upon small r and capital R. Small r takes care of the reduced mass, and this is for center mass. So using the method of separation of variables, you can write this. This is for reduced mass, which takes care VR. This is for free particle. Center of mass मा एउटै point भइसक्यो त्यो free particle जस्तो गर्छ। Center mass concept ले free particle हेर्छ, reduced mass concept ले चाहिँ rotate भइरहेको हेर्छ। For free particle system भनेको H psi equals to E psi, यदि फ्री पार्टिकल जस्तो गइरहेको छ भने हामीले यो मात्रै लिनु पर्यो, अघिको हामीले जुन छ नि ट्रान्सलेसनल काइनेटिक एनर्जी त्यो मात्रै लिनु पर्यो हो। Thus, the motion of center of mass appears as a free particle of mass capital M, which is M1 plus M2. For the system of reduced mass, you have H nu, H psi equals to E psi. And here you should write your kinetic energy for rotation as well as potential, because this is also a function of a small r, which is the spacing between the two particles. So the motion of reduced mass appears as a free particle of mass mu in the central potential. Central potential को प्रेजेन्समा फ्री पार्टिकल जस्तो त्यहाँ बाँधिएर बस्ने चाहिँ रिड्युस मास सिस्टममा एक्सप्रेस गरेको श्रोडिन्जर इक्वेसनले हो। बाँधिएर नबस्ने, पोटेन्सियललाई केयर नगर्ने, ट्रान्सलेसनलाई मात्रै केयर गर्ने, त्यहाँ नघुम्ने, हिँड्ने मात्रै बाटोमा घुमिनरहने, घुमिरहने कुरा विचार गर्ने हो भने हामीले यो रिड्युस मास सिस्टम नै लिनुपर्छ। रोटेट गराउने हो भने यो इम्पोर्टेन्ट छ। ओके, अब न्यू म्यू स्क्वायर जुन छ नि, न्यू म्यू स्क्वायरलाई हामीले यो रेडियल भेक्टरको फङ्सन हुन्छ, यसलाई स्फेरिकल पोलार कोअर्डिनेट्समा लेख्न सक्छौँ डाइरेक्टली। यो बिएससीमा तपाईँहरूले गर्नुभएको छ। Mu nu square is radial part square plus 1 upon r square, and this is angular part, theta and phi square. Replacing this by this directly. So what you have, you have now three terms. This is called radial kinetic energy. यो पार्ट चाहिँ नि हाम्रो स्फेरिकल हार्मोनिक जस्तो आयो है। You need to replace this term by angular momentum operator. Spherical harmonics आयो त्यहाँ। स्फेरिकल हार्मोनिक्स र एङ्गुलर मोमेन्टम अपरेटरको बिचको रिलेसन छ, त्यो पनि बिएससीमा गर्नुहुन्छ, प्रोभाब्ली एमएससीमा पनि फर्स्ट सेमेस्टरमा त्यो रिलेसन एकैचोटि युज गर्ने हो। If you recall it, मैले रिकल गर्नको लागि राखेँ। Angular momentum operator in terms of spherical polar coordinates are given by these three relations. If you know Lx, Ly and Lz, you can calculate L square. L square is square, square, square of x, y, z. And you know, if you do this, अगाडिको जुन तिनटालाई राखेर स्क्वायर गरेर सिम्प्लिफाई गरे भने यो आउँछ है। So this is for del theta square, this is for del phi square. So L square is minus h cut square, this bracket, which is minus h cut square del theta phi square. यो भनेको के रहेछ भने डेल थिटा फाइ स्क्वायर भनेको त minus L square by h cut square. Now you can replace it in equation 17. है, इक्वेसन 17 मा यो थियो नि, यसलाई हामीले एकैचोटि हार्मोनिक स्फेरिकल हार्मोनिक्स हो, यसलाई एङ्गुलर मोमेन्टमको फर्ममा लेख्ने भन्यौँ नि। हामीलाई के गर्नु छ भने त्यो डान्स गरिरहेको छ नि, भाइब्रेट भइरहेको, त्यसलाई अब घुमाउनु छ, घुमाउनु छ certain about the axis of rotation, एउटा एक्सिस अफ रोटेसनमा घुमाउनु छ, किनभने त्यस्तो खालको देखिया छ, त्यस्तो खालको म्याथमेटिक्स, त्यस्तो खालको फर्मुलेसन चाहिएको छ। Okay, so this is your radial kinetic energy, this is kinetic energy of rotation. तपाईँलाई घुमाउनु छ है, यसलाई रिएरेन्ज मात्रै गरेर राख्यौँ हामीले। तपाईँलाई घुमाउनु पर्ने हुनाले तपाईँको लागि काम लाग्ने कुरा चाहिँ kinetic energy of rotation. This is your required Schrödinger equation for two interacting diatomic particles, two interacting atoms or two interacting atoms in terms of angular momentum operator in spherical polar coordinates. Okay, अब यसको एप्लिकेसन चाहिँ रोटेसनमा हुन्छ, त्यही नै यसको ब्युटी हो। अब यहाँ हेरौँ न, हामीले त्यही नै लियौँ। For system of two interacting particles, Schrödinger equation is this one. अगाडिको स्लाइडमा जुन थियो त्यही इक्वेसन लियौँ। अब हामीलाई के थाहा छ भने यसरी दुईवटा पार्टिकल छ, यो पार्टिकललाई यो अबाउट एक्सिस अफ रोटेसन, यो एक्सिस अफ रोटेसनलाई रिजिड राखेर यहीँ मात्रै घुमाइरहने, फनफनी घुमाउने, कतै नहिनाउने, ट्रान्सलेसन मोसनलाई रिड्युस गर्ने, रेडियल मोसनमा रेडियल डिरेक्सनमा जानलाई पनि घटाइदिने है। So what we do is we want to make it rotate only. त्यसको लागि नो रेडियल मोसन, रेडियलतिर पनि जानु भने ट्रान्सलेसनतिर त जानै भएन, त्यो त अगाडि हामीले ड्रप गरिसक्यौँ। आर कन्सट्यान्ट राखेर यही आरमा नाचिरहनु पर्यो, डान्सिङ पेयर जस्तो अघि हामीले लेखेका थियौँ नि। सर्टेन डान्सिङ पेयरहरू ब्याले डान्समा पनि सर्टेन आरमै डान्स गरेर हुन्छ है। Let us consider rigid rotator consists of two particles separated by a fixed distance r, thereby no potential energy of the system. Potential energy त्यहाँ एक्ट भएको छैन।
The system rotates about an axis passing through their center of mass and normal to the plane containing the masses m1 and m2. Since there is no radial motion, no potential, potential पनि छैन, रेडियल मोसन पनि छैन, यो एङ्गुलर मोमेन्टमले गरेर नाचेको। So you drop it. हामीले यो कन्डिसन के गरिदियौँ भने रोटेट मात्रै हुने भन्ने हुनाले रेडियल काइनेटिक एनर्जी पनि हटाइदियौँ र त्यसैले रेडियल काइनेटिक एनर्जी हटाउने भनेको पोटेन्सियल नभएपछि रेडियल काइनेटिक एनर्जी हट्छ। Okay, so you have only second term and your Schrodinger equation takes this form. यो खालको श्रोडिन्जर इक्वेसन आयो। टु न्यू are स्क्वायरलाई यतातिर लगिदियो भने simple L square spherical harmonics, L स्क्वायरको eigen value equation हामीले स्फेरिकल हार्मोनिक्समा पढेको छौँ। मैले स्फेरिकल हार्मोनिक्सको ठाउँमा यहाँ Y capital Y LM theta phi लेखिदिएँ। अब म्यु आर स्क्वायरको ठाउँमा पनि this is MR, यसको ठाउँमा पनि मोमेन्ट अफ इनर्सिया लेखिदिएँ, I, replacing mu r square by I and wave function by spherical harmonics. And you know eigenvalue equation for L square. अब एकैचोटि मैले ल्याएँ क्वान्टम मेकानिक्स स्फेरिकल हार्मोनिक्सबाट। L square spherical harmonics equals to h cut square L into L plus 1. L is orbital angular momentum quantum number. Okay, now you can compare these two expressions, 19 and 20. Comparing these two, what you get? You get this expression. Solving for energy eigenvalue, you get this expression, and this factor is written as B. That is called rotational constant, which is inversely proportional to moment of inertia. त्यसैले यो रोटेसनल कन्स्ट्यान्ट B को भ्यालु फरक फरक हुन्छ, किन मोमेन्ट अफ इनर्सिया फरक फरक हुन्छ। Okay, so EL equals to B H L into L plus 1. This is for pure rotation. Pure rotate गराउनको लागि यो हो। Each eigenvalue EL is 2L plus 1 fold degenerate because for a given value of L, you get 2L plus 1 spherical harmonics. Yes. So possibilities are from minus L to L to plus L to L. And the energy levels, यहाँ EL equals to यो छ। अब हामीले EL successive energy levels को लागि अघि गरे जस्तै काम गर्यो भने EL minus EL L minus 1, एउटा त L into L plus यही भयो। अब L को ठाउँमा L minus 1 राख्नु पर्यो, यो L को ठाउँमा पनि L minus 1, यहाँ भित्र पनि L plus 1 minus 1. So simplifying this, what you get is you get EL minus EL minus 1 is 2BHL. So with the help of this expression, you can write energy level. For L equals to 1, it is 2BH. L equals to 1, यहाँसम्म जाँदा 2BH, 2, 4BH, 6BH, 8BH, होइन? यसरी जाने हो। त्यसैले यति मात्रै यो हामीले पढ्न सक्छौँ। The rotational transition of a molecule. Rotational transition of a molecule occurs when molecule absorbs a photon. Energy पायो भने रोटेट हुन्छ। Depending on the energy of the photon, this transition may be seen as a side band of a vibrational or electronic transition. भनेको यो रोटेसनल लाइन पनि देखिन्छ, भाइब्रेसनल लाइनमा साइडमा देखिन्छ है, रोटेट हुँदै भाइब्रेट हुन्छ। ओके, डायटोमिक मोलिकुल, मैले प्योर डायटोमिक मोलिकुल होमोन्युक्लियर स्पेसिसको कुरा यस्तो भयो, अघि पनि हामीले देखाएको थियौँ। Hydrogen H2 N2 H1। Okay, यो चाहिँ मैले पछिको लागि यहाँ अलिकति लेखेँ मात्रै, अहिलेको क्लासमा हामी छलफल गर्दैनौँ। Pure rotation transition in which vibronic vibration plus electronics wave function does not change occur in microwave region of electromagnetic spectrum. Pure rotation transition can exist, but pure vibration transition do not exist. Vibration मात्रै भएको स्पेक्ट्रा हेर्न सक्दैनौँ, त्यो साइड ब्यान्ड हुन्छ।
प्योर रोटेसन चाहिँ नै हुन्छ है, नेचुरली केही डायटोमिक अथवा केही मोलिकुलर स्पेसिसको प्योर रोटेसन हुन्छ। यहाँ मैले केही न्युमेरिकलहरू यसै गरी राखेँ है, तपाईँहरूले स्क्रिनसट लिएर यो न्युमेरिकलहरू सल्भ गर्न सक्नुहुन्छ। ओके, अब हामीले के के गर्यौँ भने दुईटा काम गर्यौँ, भाइब्रेसनको एनर्जी आइगन भ्यालु पनि निकाल्यौँ, रोटेसनको पनि निकाल्यौँ। अब यो दुईटा सँगसँगै हुने भए रो भाइब्रेसन यसलाई जोड्नु पर्यो। Rotational energy levels are given by this. अघि हामीले भर्खर गरेको वर्कआउट यो भयो, यो वर्कआउट भयो। EL equals to L into L plus 1, orbital angular momentum quantum number, B भयो त फ्याक्टर भयो CH। अब CH HC ले डिभाइड गरिदिने भने यस्तो खालको सिम्पल रिलेसन आउने भयो रोटेसनमा, प्योर रोटेसनमा। So this is actually B is actually wave number for rotation. त्यही हो, युनिट पनि त्यही हो। यदि spacing between the levels are gradually increased, पहिलेमा बी थियो, डबल भयो, 6B भयो, 12B भयो, 20B भयो, यसरी जाँदो रहेछ यसमा। त्यो भाइब्रेसनल एनर्जी अघि हामीले गरेका थियौँ नि एनहार्मोनिक असिलेटरकोबाट, delta E nu by SC equals to nu wave number minus 2 into nu plus 1। Vibrational quantum number चाहिँ न्यू हो, रोटेसनल क्वान्टम नम्बर चाहिँ एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर हो, एल हो। एनहार्मोनिसिटी कन्सट्यान्ट यहाँनिर छ। फर फ्युवर इनर्जी लेभल्स, तलको इनर्जी लेभलको लागि चाहिँ हार्मोनिसिटी सेकेन्ड टर्म चाहिँ थोरै हुन्छ, यसलाई रिड्युस गर्ने गरिन्छ लोवर इनर्जी लेभलको लागि। ओके, रोटेसनको लागि यो हो, सिमिलर इक्वेसन भाइब्रेसनको लागि हो। अब एउटा मैले कम्पेरिजन यो कहिले पनि नबिर्सिने, मैले let us check whether the values of B, यो वेभ नम्बर हो रोटेसनको लागि, यो भयो भाइब्रेसनको लागि for diatomic molecule, say for carbon, carbon मोनोअक्साइडमा को लागि यो दुईटाको भ्यालु कति कति हुन्छ भनेर हामीले टेबलमा हेऱ्यौँ भने कार्बन मोनोअक्साइड रोटेट हुँदाखेरि चाहिँ 1 - 93 पर सेन्टिमिटर है, र यो भाइब्रेट हुँदाखेरिको चाहिँ wave number 2100 per centimeter। यसको मतलब हामी के भन्न सक्छौँ भने rotational energy levels are very small. Rotational energy levels are 500 to 1000 times less than that of the vibrational energy levels. यो कुरा नबिर्सिने है, रोटेसनल इनर्जी लेभल्स चाहिँ सानो हुन्छ, स्पेसिङ सानो हुन्छ भाइब्रेसनको कम्पेरिजन। यसरी हामीले इलेक्ट्रोनिक लेभल बनायौँ। यसरी suppose n equals to 1 to 2 electron transition, valence सेलको ट्रान्जिसनहरू बनाउँछौँ नि, इलेक्ट्रोनिक लेभल सँगसँगै भाइब्रेसनल लेभल एक्जिस्ट गर्छ। र लोवर लेभल हामीले हार्मोनिक ओसिलेटरको लोवर लेभल लियौँ भने इक्वल स्पेसिङ हुन्छ। यो लोवर लियौँ हामीले दुइटा इक्वल स्पेसिङ जस्तो भयो है। So these are vibrational energy levels. अब these are vibration energy level. Vibration लेभलसँग, यो भाइब्रेसन लेभलसँग रोटेसनल लेभल एक्जिस्ट गर्छ। अघि हामीले निकाल्यौँ नि, भाइब्रेसन चाहिँ माथि जाँदाखेरि सानो हुँदै जाने, भाइब्रेसन लेभल स्पेसिङ कम हुँदै जान्छ। यहाँ तलको लोवर लेभल लिएको हुनाले पो त उस्तै देखियो त, अझै माथि ल्याउँ त स्पेसिङ घट्दै जान्छ। तर रोटेसनल इनर्जी लेभलको स्पेसिङ चाहिँ माथि जाँदा बढ्दै जान्छ, रोटेसनको माथि जाँदा बढ्दै जान्छ, सानो ठुलो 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 हुँदै जान्छ। भाइब्रेसनको तल ठुलो हुन्छ, माथि घट्दै घट्दै जान्छ। Okay, so these are compatible, but the spacing of energy level, if you go further high, after high energy level, it contradicts in terms of spacing. Spacing decreases in one case, spacing increases in one case, another case. So remember this, यो कहिले पनि बिर्सिनु हुँदैन फिजिक्सको स्टुडेन्टले र केमिस्ट्रीको स्टुडेन्टले यो भाइब्रेसनल र रोटेसनलको कन्सेप्ट चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, अर्डर बिर्सिनु हुँदैन है। सो these are electronic. अब सेलेक्सन रुल त त्यही हो, भाइब्रेसनको लागि delta nu plus minus 1, रोटेसनको लागि delta L plus minus 1, adjacent energy level, selection rule. Selection रुललाई क्वान्टम मेकानिकली डेराइभ गरेर यो प्रुफ गर्न सकिन्छ, गरेको छौँ हामीले।
रोटेसनको हामीले पहिले गरेका छौँ, भाइब्रेसनको जहिले पनि गर्न सकिन्छ, एउटा न्युमेरिकल पनि छ। Okay, so considering only lower transition levels भनेको हार्मोनिक ओसिलेटरको तलको मात्रै लिए, अघि पनि तलको मात्रै देखाएको थियो नि, हायर अर्डरको लिएनौँ, तलको मात्रै लियौँ भने यो मात्रै राख्यौँ यसमा। अब यो दुइटैको लागि लिएको हो, यो चाहिँ हो भाइब्रेसनको लागि, यो चाहिँ हो रोटेसनको लागि, भनेको डान्सिङ पेयरको लागि। डान्स यसरी गर्ने कि भाइब्रेट रोटेट दुइटै भएर गर्ने। Okay, transition to a new vibration rotation state, suppose nu एलबाट new prime L प्राइममा गयो भने यसरी प्राइम मैले यहाँ राखेँ, यो अनप्राइमसँग सब्सटिट्युट गरेँ भने सक्सेसिभ लेभलको। तर यहाँ एउटा कुरा हामीले हार्मोनिक ओसिलेटरको अथवा एनहार्मोनिक ओसिलेटरको लोवर लेभल मात्रै लिएको छौँ। लोवर लेभल भनेको हार्मोनिक हो, एनहार्मोनिक यसमा टर्म आएको छैन। Otherwise you will have three terms here. एउटा मात्रै लोवर लेभलको मात्रै लियौँ है। यसरी लिएर सक्सेसिभ लेभलको बिचको डिफरेन्स के को लागि? रो भाइब्रेसनल स्टेटको लागि। रोटेसन भाइब्रेसन पनि छ, रोटेसन पनि छ। यसको लागि हामीले निकाल्न कोसिस गऱ्यौँ र सेलेक्सन रुल लगायौँ भने delta E by h cut hc equals to nu, this difference nu prime minus nu and so on, यो एक्सप्रेसन आउँछ। This is according to selection rule. So अब हेरौँ त, रोटेसनले गरेर दुईटा सेट्स आउन सक्छ, एल प्राइम र एल को भ्यालुजले गर्दा दुईटा सेट्स आउँछ रोटेसनले गरेर, भनेको यता रोटेट हुने कि यता रोटेट हुने, त्यसले गरेर दुईटा पोसिबल सेट्सहरू हुन सक्छ। अब नाइट्रोजन मलिकुलहरू छ, हजारौँ नाइट्रोजन मलिकुल छ भने कुनै यता रोटेट भएर डान्स गरेर हुन्छ, कुनै अर्कोतिर रोटेट भएर डान्स गरेर हुन्छ। भने हजारौँवटा मलिकुलको चाहिँ हामीले स्पेक्ट्रा, एक्सपेरिमेन्टल स्पेक्ट्रा लियौँ भने यता रोटेट गरेको पनि ब्रान्च देखिन्छ, यता रोटेट गरेको पनि ब्रान्च देखिन्छ। एउटालाई पी ब्रान्च भन्छौँ, अर्कोलाई आर ब्रान्च भन्छौँ है। For the quantum number L prime, if L prime is L minus 1, frequencies are said to be nu R. If L prime is 1 minus L minus 1, this is for plus 1, यता गयो भने तलपट्टि र माथिपट्टि जाँदाखेरिको यसरी दुईटा डिग्रिज अफ फ्रिडम हुन्छ। एउटा डिग्रिज अफ फ्रिडम are को लागि मैले यहाँनिर प्लसको लागि यहाँ लेखेँ, त्यस्तै माइनसको लागि यहाँ लेखेँ, दुइटैलाई फेरि कमन बनाएँ। These two sets can be written as nu R is nu plus 2BL, nu P is nu minus 2BL. Okay, thus the vibrational rotational band or row vibrational band consists of two sets of lines, P branch and R branch. In both the case, L equals to 0 is not allowed. That is called Q branch. Okay. अब दुईटा अघि जस्तै दुईटा एनर्जी स्टेटमा न्यु 0 र न्यु 1 मा हामीले यसरी हेऱ्यौँ भने यो चाहिँ डेल्टा जे प्लस 1 भने यो आर ब्रान्च भयो, माइनस 1 भयो भने पी ब्रान्च भयो, क्यू ब्रान्च चाहिँ 0 पोसिबिलिटी हुन्छ। यसरी हामीले कुनै एउटा टिपिकल डायटोमिक मोलिकुलको रोटेसनल भाइब्रेसनल ब्यान्ड स्पेक्ट्रा हेऱ्यो भने यस्तो एक्सपेरिमेन्ट गरियो है डायटोमिक मोलिकुलको, त्यसको स्पेक्ट्रा चाहिँ यस्तो खालको आइदियो, दुईतिर बिचमा खाली भएको, बिचमा अलिकति ग्याप भएर खाली र एकातिर पनि एउटा स्पेक्ट्राको ट्रेन्ड अर्को ट्रेन्ड आइदियो। र यसलाई सल्भ गर्नको लागि नि धेरै वर्षसम्म अलमोस्ट 32 इयर्स लाग्यो। थ्योरी गर्नेहरूले एक्सपेरिमेन्टल भ्यालुलाई त्यही अनुसारले जस्टिफाई गरेर हाई प्रिसिजन लेभलसम्म थ्योरी डेभलप गर्नु पर्यो। त्योभन्दा पनि भन्न सक्नु पर्यो के कारणले कस्तो खालको फिजिक्स यो प्लटको पछाडि छ। यसको हामी एक एक कुरा बुझ्यौँ। Spectral lines in vibration rotational band for 0:1 vibration transition in a typical diatomic molecule. This is for typical diatomic molecule. This is from simulation. यसको मतलब यो डान्सिङ मोलिकुल्स भनेर मोलिकुल्सहरू जुन पनि डायटोमिक मात्रै होइन, जुन पनि मोलिकुल लार्जर मोलिकुलहरूको डान्सिङ मोलिकुल्सहरूको ग्रुप अफ डान्सर्स पनि हुन सक्छन्।
एउटा टिपिकल, एउटा सधैँ सम्झिने कुरा, कहिले पनि नबिर्सिने कुरा चाहिँ के गरौँ भने, एउटा सपोज तपाईँसँग इलेक्ट्रोनिक ट्रान्जिसन छ, n equals to 5 to 4, 4 to 5 छ, यति आर्मस्ट्रङ इमिट अथवा एब्जर्ब हुन्छ भने, यदि इलेक्ट्रोनिक ट्रान्जिसन छ भने त्यसले इन्स्योर गर्छ भाइब्रेसनल लेभल। इलेक्ट्रोनिक लाइन यहाँ छ भने भाइब्रेसनहरू हुन्छ, नजिकैको लाइनहरू चाहिँ नजिकैको चाहिँ नि इक्वल स्पेसिङ हुन्छ, अलिक पर गयो भने चाहिँ स्पेसिङ घट्दै जान्छ। अब भाइब्रेसन छ भने भाइब्रेसनसँग रोटेसनल पनि हुन्छ। रोटेसनलको स्पेसिङ चाहिँ एक्सट्रिमली टाइनी हुन्छ। भाइब्रेसनको 50 आर्मस्ट्रङको अर्डरको भइदियो भने यसको चाहिँ 5 आर्मस्ट्रङको अर्डरको हुन्छ। टिपिकली इलेक्ट्रोनिक ट्रान्जिसन 2500, 2500 आर्मस्ट्रङको अर्डरको छ भने है। त्यसैले यो कुरा कहिले पनि नबिर्सिने। इलेक्ट्रोनिक ट्रान्जिसन सँगसँगै के को केसमा, एटमको केसमा होइन, मलिकुलको केसमा डायटमिकदेखि स्टार्ट हुन्छ। Whatever the number of molecules there, whatever the nature of the molecule, complexity arise हुन्छ। तर डायटमिकलाई हामीले सल्भ गऱ्यौँ, एचसिएल जस्तो मलिकुललाई सल्भ गऱ्यौँ भने हामी जुन पनि मलिकुललाई सल्भ गर्न सक्छौँ। So same physics works for all types of molecules at all frequencies. Okay, यसैले इलेक्ट्रोनिक ट्रान्जिसन मलिकुलमा प्योर इलेक्ट्रोनिक ट्रान्जिसन हुँदैन, त्यसले भाइब्रेसन गराउँछ है। इनर्जी एब्जर्ब गर्यो, कुनै इलेक्ट्रोन माथि गयो कुनै एटमको भने त्यसले होल त्यो मलिकुलमा सर्टन भाइब्रेसन दिन्छ। भाइब्रेसन दिएपछि भाइब्रेसन सँगसँगै ऊ भाइब्रेट मात्रै, प्योर भाइब्रेसन हुनै सक्दैन, प्योर रोटेसन हुन्छ, भाइब्रेसनले रोटेसनलाई लिएरै जान्छ। Okay, so this is a very good
Dancing molecule.
आखिर हाम्रो बडीमा पनि मोलिकुल्सहरू नै छन् है। वाटर पनि मोलिकुल हो, 78% त वाटर छ।
Dancing molecules are synthetic nanofibers that can move collectively to mimic the motion of biological molecules and communicate with cells. So let's get that body in motion. Dancing molecule.
आज हामीले सिम्पल डायटमिक मोलिकुलको केसमा भाइब्रेसनल एनर्जी लेभल र रोटेसनल मोलिकुल रोटेट हुँदाखेरि प्योर रोटेसनको केसमा एनर्जी लेभल को फिजिक्स डिराइभ गऱ्यौँ। त्यसपछि दुइटैलाई हामीले कपुल गऱ्यौँ र rho vibrational degrees of freedom भयो भने त्यसमा रिलेटेड क्वान्टम नम्बरहरू, त्यसमा रिलेटेड सेलेक्सन रुल राखेर हामीले छलफल गऱ्यौँ।